साथीहरू, पुनः पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आशा छ हजुरले योभन्दा पहिलेको भिडियो हेरिसक्नु होला जुन मैले पब्लिस गरेको छु कि ग्रेड वृद्धि इक्जाम अथवा सप्लिमेन्ट्री इक्जाममा को को सामेल हुन सक्नुहुन्छ, को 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 साथीहरूले ग्रेड वृद्धि इक्जाम दिन सक्नुहुन्छ र फर्मको डेटको बारेमा मैले त्यसमा भनेको छु र साथसाथै त्यहाँ कति शुल्क लाग्छ त्यसको बारेमा पनि मैले भनेको छु। र हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने पक्कै पनि त्यो भिडियो पहिले हेर्नुहोला कि हजुरले इक्जाम दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। र यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ यो ग्रेड 12 को रुटिनको बारेमा म कुरा गर्नेछु, सरी ग्रेड 12 को यो सप्लिमेन्ट्री इक्जामको रुटिनको बारेमा म कुरा गर्नेछु यसपल्टको। र यो सप्लिमेन्ट्री इक्जाम चाहिँ हजुरको कहिले हुनेछ भने भदौको 22 र 23 गते हजुरको यो सप्लिमेन्ट्री इक्जाम हुनेछ। र यसको समय भनेको बिहान 11 बजेदेखि लिएर 2 बजेसम्म हुनेछ हजुरको। र यसको रुटिनमा अलिकति केही कुराहरू बुझ्नुपर्ने भएको हुनाले मैले यो भिडियो बनाएको, नभए मैले त्यसमै हजुरलाई मजाले डाइरेक्ट रुटिन देखाइदिन्थेँ र त्यो भिडियो अलिकति लामो हुन जान्थ्यो, त्यसैले मैले यो भिडियो छुट्टै बनाइदिएको छु। र यसमा चाहिँ मैले अघि नै भनिसकेँ हजुरलाई भदौ 22 र 23 गते इक्जाम हुनेछ। र सर्वप्रथम अब हामी भदौ 22 गतेको कुरा गर्छौँ। र भदौ 22 गते हुने इक्जामहरू के के छन् भने अनिवार्य अङ्ग्रेजी भनेको कम्पलसरी इङ्ग्लिस हजुरले लिनुभएको छ भने अथवा कम्पलसरी इङ्ग्लिस हजुरको छ भने त्यो सब्जेक्ट कोड 004 रहेको छ कम्पलसरी इङ्ग्लिसको, त्यो सब्जेक्टको इक्जाम हुनेछ भदौ 22 गते आइतबारै बिहान 11 बजीदेखि लिएर 2 बजेसम्म हजुरको इक्जाम हुनेछ। अनिवार्य अङ्ग्रेजी विषय कोड 004 भनेर यहाँ उल्लेखित गरिएको छ अथवा दिएको छ। र त्यस पश्चात एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय भनेको भदौ 22 गते नै हुनेछ। हजुर यदि एउटा सब्जेक्टमा मात्र ग्रेड वृद्धिको इक्जाम दिइराख्नु भएको छ भने हजुरको इक्जाम आइतबार भदौ 22 गते हुन्छ। र त्यसपछि अर्को कुरा के रहेको छ, भदौ 22 गतेकै दिन दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये सानो कोड नम्बर भएको विषय भनेको यदि हजुरले दुईटा सब्जेक्टको इक्जाम सप्लिमेन्ट्री इक्जाम दिइराख्नु भएको छ भने आफूले दिने सब्जेक्टहरूमध्ये सानो कोड नम्बर भएको सब्जेक्टको इक्जाम हजुरको 22 गते हुनेछ भने अब हामी भदौ 23 गतेतर्फ लाग्छौँ। र भदौ 23 गतेतर्फ के दिएको छ भने दुईटा विषयमा परीक्षा दिने विद्यार्थीहरूका लागि आफूले परीक्षा दिने विषय मध्येको ठुलो कोड नम्बर भएको विषयको इक्जाम हजुरको भदौ 23 गते हुनेछ। र
त्यस पश्चात अरू अरू केही महत्त्वपूर्ण कुराहरू यहाँ भनिएको छ यो नोटिसमा, त्यो कुरा म हजुरलाई भनिदिन चाहन्छु। र यहाँ के भनिएको छ भने ग्रेड वृद्धि परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ र एक विषयको मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिनमै ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ। र हजुरले एउटा सब्जेक्टमा मात्र ग्रेड इन्क्रिमेन्ट इक्जाम दिँदै हुनुहुन्छ, ग्रेड सप्लिमेन्ट्री इक्जाम दिँदै हुनुहुन्छ भने हजुरले पहिलो दिनमै त्यो इक्जाम दिनुपर्ने हुन्छ। र अर्को कुरा के रहेको छ भने दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन र ठुलो कोड नम्बर भएको विषयमा दोस्रो दिन परीक्षामा सहभागी हुनुपर्नेछ। र अर्को अब तेस्रो कुरा हाम्रो के रहेको छ भने अनिवार्य अङ्ग्रेजी र अनिवार्य अङ्ग्रेजी अनि 004 भनेर यहाँ कोष्टमा दिएको छ विषय कोड। अनि यो अनिवार्य अङ्ग्रेजी विषयमा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। हजुरले यो अनिवार्य अङ्ग्रेजीको इक्जाम दोस्रो दिन दिन पाउनु हुने छैन, त्यसैले पहिलो दिन नै अनिवार्य अङ्ग्रेजीको इक्जाम हजुरले दिनुपर्नेछ। र त्यस पश्चात अर्को कुरा हाम्रो के छ भने तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। यदि हजुर एब्सेन्ट हुनुभयो भने हजुरको लागि फेरि पनि रिइक्जामको व्यवस्था गरिने छैन। यो कुरा त हजुरलाई पहिलेदेखि पनि थाहा होला। र कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। र हजुर हल्ला कहिलेकाहीँ सुन्नुहुन्छ कि आज विप्लवको बन्द कि यो बन्द, यो बन्द, यो कारणले बन्द भनेर हल्ला सुन्नुहुन्छ नि, त्यो हल्लाको पछाडि चाहिँ पक्कै पनि नलाग्नु होला। जतिन्जेलसम्म हजुरले परीक्षा नियन्त्रण कार्यालयले नोटिस निकाल्दैन त्यतिन्जेलसम्म त्यो परीक्षा हजुरको स्थगित गरिँदैन।
र त्यो परीक्षा हुन्छ नै। र परीक्षा अर्को कुरा के रहेछ भने परीक्षाका लागि चाहिने graph paper, chart, log table, गोस्वारा भाउचर आदि जस्ता सामग्रीहरू विद्यार्थी स्वयंले ल्याउनु पर्नेछ। यदि हजुर म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने अथवा यता अरू अरू सब्जेक्टको हुनुहुन्छ भने यदि हजुरलाई केही कुरा चाहिन्छ जस्तै ग्राफ पेपरहरू, चार्ट पेपर, लग टेबल, गोस्वारा भाउचरहरू यदि हजुरलाई चाहिन्छ भने इक्जामको टाइममा त्यो कुरा चाहिँ हजुर आफैले लग्नुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ अब बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटनी र जुलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। र हजुर यदि यहाँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने हजुरले बायोलोजी विषयको इक्जामको ग्रेड इन्क्रिमेन्ट इक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा बोटनी र जुलोजीको लागि हजुरले छुट्टा छुट्टै एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। र परीक्षामा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायत अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। यो त हजुरलाई पहिलेदेखि पनि थाहा होला। र त्यसपछि तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन। त्यसका साथसाथै अर्को अन्तिम कुरा के रहेको छ भने परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। र अहिले भनेको हजुरको इक्जाम सेन्टर चाहिँ पब्लिस गरिएको छैन, यो इक्जाम सेन्टर पछि पब्लिस गरिनेछ र पब्लिस हुन साथ हामीले हजुरलाई जानकारी गराउनेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र अरू साथीहरूलाई नि जानकारी होस् भनेर भिडियोलाई सेयर गरिदिनु होला। हस् त साथी हो, धन्यवाद। आजको भिडियोमा यति नै।